भनिन्छ कि जब अधर्म आफ्नो चरम सीमामा पुग्नेछ तब धर्मको पुनर्स्थापनाको लागि भगवान कल्कीले अवतार लिनुहुनेछ। उहाँले अन्धकारमा डुबेको यस सृष्टिलाई सत्य र न्यायको प्रकाशले आलोकित गर्नुहुनेछ। तर के तपाईलाई थाहा छ, त्यो महायुद्धमा उहाँ एक्लै हुनुहुने छैन। उहाँको साथमा हुनेछन् 8 चिरञ्जीवी योद्धाहरू, यस्ता दिव्य पुरुष जो आज पनि जीवित छन्। यिनीहरू साधारण मानिस होइनन्, बरु अमर तपस्वी जो तप, त्याग र साधनाका परिमूर्ति बनेका छन्। न उनीहरू राजमहलको ऐश्वर्यपूर्ण सुविधामा बस्छन्, न त सांसारिक सुखमा डुबेका छन्। उनीहरू त हिमालको हिउँले ढाकिएका चुचुराहरू, गहन वनहरू र रहस्यमय गुफाहरूमा समाधि लिएर आज पनि तपस्या गरिरहेका छन्। यी योद्धाहरूको प्राचीन कथा सुन्दा त विश्वासै गर्न गाह्रो हुन्छ र भविष्यमा यिनीहरूको योगदान मानवीय कल्पनाभन्दा पनि परको रहेको छ। यी योद्धाहरूले आफूलाई त्यो महासंग्रामको लागि तयार गरिरहेका छन् जसलाई धर्मयुद्ध भनिनेछ। आज हामीले तपाईलाई ती 8 चिरञ्जीवी योद्धाहरूको रहस्यमय गाथाहरू सुनाउनेछौँ जो आज पनि भगवान कल्कीको अवतारको प्रतीक्षा गरिरहेका छन्। को हुन् उनीहरू, अहिले कहाँ छन् र कलियुगको अन्त्यमा उनीहरू कोसँग भिड्नेछन्? यदि तपाई पनि सनातन धर्मका यी अद्भुत र अलौकिक कथाहरू जान्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। अश्वत्थामा, उनको कथा महाभारत कालबाट सुरु हुन्छ। त्यो युग जब धर्म र अधर्म आम्ने सामने खडा थिए। त्यही समय जन्म भयो एक योद्धाको, अश्वत्थामा। अश्वत्थामाको जन्म कुनै साधारण परिवारमा भएको थिएन। उनी गुरु द्रोणाचार्य र उनकी धर्मपत्नी कृपाको घरमा जन्मिएका थिए। उनी जन्मिएको क्षणमा आकाशवाणी भयो कि यो शिशु काल समान प्रचण्ड हुनेछ र युगौंसम्म जीवित रहनेछ। उसको निधारमा एउटा अनौठो दिव्य मणि थियो जसले रोग, भय र मृत्युबाट उसलाई रक्षा गर्ने गर्थ्यो। यो वरदान उसलाई स्वयं भगवान शिवले दिनुभएको थियो। त्यही बेलादेखि यो स्पष्ट भयो कि अश्वत्थामा केवल एक मनुष्य होइनन्, बरु एक दिव्य शक्ति हुन् भनेर। यद्यपि उसको बाल्यकाल अत्यन्त कठिन थियो, परिवार निर्धन थियो भने भोजनसम्मको पनि कमी रहन्थ्यो। एक दिन जब उसले आफ्नो साथीहरूलाई दुध पिएको देखे, उसको मासुम मनले पनि त्यस्तै इच्छा व्यक्त गर्यो, तर घरमा त पानी पनि सीमित थियो। त्यस बेलाको स्थिति यति भीषण थियो कि उसकी आमाले पिठोलाई पानीमा घोलेर दुध भनेर उसलाई पिलाइन्। यो दृश्य देखेर गुरु द्रोणको हृदय एकदमै भारी भयो। यो देखेर उनले प्रतिज्ञा लिए कि उसको पुत्रले कहिले पनि अपमान वा अभावको शिकार हुनुपर्ने छैन। यही संकल्पले उनलाई हस्तिनापुर पुर्यायो, जहाँ उनी राजकुमारहरूका गुरु बने। गुरु द्रोणले पाण्डव र कौरव, अर्जुन, भीम, युधिष्ठिर, नकुल, सहदेव र दुर्योधन समलाई शस्त्रविद्या सिकाए। अश्वत्थामाले पनि उनीबाटै शिक्षा पाए र आफ्नो तपस्याले भगवान शिवलाई प्रसन्न गरी दिव्यास्त्र पनि प्राप्त गरे। ब्रह्मास्त्र जस्तो प्रलयकारी अस्त्रको प्रयोग पनि उनले जानिसकेका थिए। र फेरि त्यो क्षण आयो जब धर्म र अधर्मको बीच महाभारतको युद्ध सुरु भयो। युद्धभूमिमा आचार्य द्रोण कौरवहरूको पक्षबाट लडेका थिए र उनका पुत्र अश्वत्थामा पनि उनको आदेशमा रणभूमिमा उत्रिए। गुरु द्रोण अद्वितीय शौर्य र बलका धनी थिए। उनको प्रत्येक प्रहारले पाण्डवहरूको सेना डगमगाउने गर्थ्यो। तर जब युधिष्ठिर र भीमको आयोजना अनुसार छल गरेर द्रोणाचार्यको वध भयो, तब अश्वत्थामाको हृदय शोक र रिसले भरियो। पिताको मृत्युलाई उसले अन्याय र पाण्डवहरूको षड्यन्त्र मान्यो। प्रतिशोधको अग्निमा जल्दै एक रात उनी गोप्य रूपमा पाण्डवहरूको शिविरमा पसे। उनले द्रौपदीका पाँचै पुत्रहरूको निर्मम रूपमा हत्या गरिदिए। कोही भन्छन् कि उसले उनीहरूलाई पाण्डव सम्झेर मारेका थिए, तर कोही मान्छन् कि उसले जानी जानी यसो गरेका थिए। तर जे भए पनि यो कार्य धर्म सीमाभन्दा पर थियो। जब द्रौपदीले आफ्ना पुत्रहरूको रगतले लतपत शव देखिन्, तब उनको रोदन आकाशसम्म गुन्जियो। पाण्डवहरू शोकले भरिएका थिए। त्यो देखेर अर्जुनले प्रतिज्ञा लिए कि उसले अश्वत्थामालाई जीवित समातेर ल्याउनेछन्। दुवै महायोद्धाहरूबीच भीषण युद्ध छेडियो। त्यही बेला अश्वत्थामाले ब्रह्मास्त्रको सन्धान गरे, त्यो अस्त्र जसको प्रहारले सम्पूर्ण पृथ्वी सङ्कटमा पर्न सक्थ्यो। त्यसको जवाफमा अर्जुनले पनि आफ्नो अस्त्र तयार पारे। त्यही बेला महर्षि व्यास र श्री कृष्ण त्यहाँ प्रकट भए र दुवैलाई आफ्ना अस्त्रहरू फिर्ता लिन निवेदन गरे। त्यो निवेदन सुनेर अर्जुनले आफ्नो अस्त्र फिर्ता लिए, तर अश्वत्थामा क्रोधले अन्धो भइसकेका थिए। उसले ब्रह्मास्त्रलाई उत्तराको गर्भतर्फ मोडिदिए र त्यहाँ अभिमन्युका पुत्र परीक्षित हुर्किरहेका थिए। यो कार्य केवल पाण्डवहरू मात्र होइन, बरु सम्पूर्ण मानव जातिमाथि प्रहार थियो। तर कृष्णले आफ्नो योग मायाले गर्भमा रहेको शिशुको रक्षा गरे। त्यसपछि श्री कृष्णले अश्वत्थामालाई भयंकर श्राप दिनुभयो, तिमी 3000 वर्षसम्म यस पृथ्वीमा जीवित रहनेछौ, न तिमीले मृत्यु पाउनेछौ न शान्ति। तिम्रो शरीर निरन्तर पीडा र रोगले ग्रसित रहनेछ।
तर तिम्रो प्राण छुट्ने छैन। तिमी एक्लै आफ्ना अपराधहरूको भार बोकेर भट्किरहनेछौ। कृष्णले अश्वत्थामाको मणि छिनेपछि अश्वत्थामाको जीवन पूर्ण रूपमा बदलियो, तर त्यो हटेपछि उनी अमर भए पनि श्रापित भए। न मृत्युले उसलाई स्वीकार्छ, न जीवनले उसलाई अपनाउँछ। यी कारण हो कि आज पनि भनिन्छ अश्वत्थामा जीवित छन्। भगवान परशुराम। यो त्यो काल थियो जब धरतीमा अधर्म बढिसकेको थियो, राजाहरूको अहंकार चरम सीमामा थियो र प्रजाहरू दुखी थिए। त्यस्तो समयमा भगवान विष्णुले आफ्नो छैटौं अवतार लिनुभयो। बाल्यकालदेखि नै उहाँ तेजस्वी, साहसी र न्यायप्रिय हुनुहुन्थ्यो। ब्राह्मण कुलमा जन्म लिए पनि उहाँभित्र एक योद्धाको स्वभाव थियो। उहाँले कठोर तपस्या गरेर स्वयं महादेवबाट शस्त्र विद्या सिक्नुभयो र ब्रह्मास्त्र, त्रिशूल र परशु जस्ता दिव्य अस्त्र प्राप्त गर्नुभयो। तर उहाँको जीवनको सबैभन्दा ठूलो परीक्षा तब आयो कि जब कार्तवीर्य अर्जुन नामक घमण्डी राजाले उहाँको आश्रममा आक्रमण गरी उहाँका पिताको वध गरिदिनुभयो। यो समाचार पाउन साथ परशुरामको क्रोध ज्वालामुखी झैँ फुट्यो। उहाँले संकल्प लिनुभयो कि जबसम्म पृथ्वी अन्याय र अत्याचारबाट मुक्त हुँदैन तबसम्म म शान्त बस्ने छैन। त्यसपछि उहाँले एक्लै आफ्नो परशुको बलमा पृथ्वीबाट 21 पटक अत्याचारी क्षत्रियहरूको संहार गर्नुभयो। परशुरामजीको यो लीला प्रतिशोध होइन, बरु अधर्म विरुद्धको न्याय थियो। उहाँको कथाले हामीलाई यो सिकाउँछ कि धर्मबाट विचलनले युगलाई पनि विनाशतिर लैजान्छ। परशुरामजी केवल एक महान योद्धा मात्र होइनन्, बरु 8 अमर चिरञ्जीवी योद्धाहरूमध्ये एक हुन्। जब कलियुगको अन्त्यमा कल्कीको जन्म हुनेछ, त्यस महान अवतारका गुरु स्वयं परशुराम हुनुहुनेछ। परशुरामको वर्तमान निवास आज पनि रहस्य बनेको छ। केही मान्यताहरूले भन्छन् कि उहाँ हिमालयको कुनै गुप्त गुफामा तपस्या गरिराख्नु भएको छ। उहाँले नै कल्कीलाई शस्त्र विज्ञान, युद्ध कौशल र त्यो दिव्य अस्त्र दिनुहुनेछ जसबाट अधर्मको विनाश सुरु हुनेछ। कृपाचार्य। कृपाचार्यको जन्म महर्षि श्रद्वानको छोराको रूपमा भएको थियो। हस्तिनापुरका राजा शान्तनुले उनलाई जंगलमा फेला पारेर राजमहलमा ल्याई पालन पोषण गरेका थिए। कृपाचार्य शस्त्र र शास्त्र दुवैमा निपुण थिए। उहाँले पाण्डव र कौरव दुवैलाई युद्ध विद्यामा पारङ्गत बनाउनुभयो। महाभारतको युद्धमा भीम, द्रोण र कर्ण जस्ता महान योद्धाहरूले वीरगति प्राप्त गरे, तर कृपाचार्य अन्त्यसम्म अजय र अमर रहे। यो उनको तपस्या र तेजको प्रमाण थियो। भगवान श्री कृष्णले उनलाई चिरञ्जीवी हुने वरदान दिनुभएको थियो। कलियुगको अन्त्यमा कृपाचार्य पुनः प्रकट हुनुहुनेछ र भगवान कल्कीलाई शस्त्र र शास्त्र दुवैको ज्ञान दिएर धर्म स्थापनाको महान कार्यमा सहयोग गर्नुहुनेछ। राजा बलि। राजा बलि एक असुर भए पनि महान दानवीर र धर्मपरायण राजा थिए। आफ्नो तप र दानशीलताको बलमा उनले तिनै लोक, स्वर्ग, पृथ्वी र पातालमा अधिकार जमाएका थिए। देवताहरूको रक्षा गर्न भगवान विष्णुले त्यसबेला वामन अवतार लिनुभएको थियो र राजा बलिसँग 3 पाइलाको जमिन दान माग्नुभयो। राजा बलिले वचन दिएपछि आफ्नो विराट रूप लिई वामन रूपी भगवान विष्णुले आफ्नो विराट रूप धारण गर्नुभयो। पहिलो पाइलामा उहाँले सम्पूर्ण पृथ्वी नाप्नुभयो, दोस्रोमा स्वर्ग। जब तेस्रो पाइला राख्ने ठाउँ बाँकी रहेन, बलिले आफ्नो शिर झुकाएर भने, प्रभु तेस्रो पाइला मेरो शिरमा राख्नुहोस्। त्यो त्याग र भक्ति देखेर भगवान विष्णु प्रसन्न हुनुभयो र बलिलाई पाताल लोकको स्वामी बनाउँदै अमरताको वरदान दिनुभयो। कलियुगको अन्त्यमा राजा बलि पुनः प्रकट भएर भगवान कल्कीलाई धर्म स्थापनामा सहयोग गर्नेछन्। पाँचौं विभीषण। रावणका भाइ भएर पनि विभीषणले कहिल्यै अधर्मको साथ दिएनन्। जब रावणले माता सीताको अपहरण गर्यो तब विभीषणले त्यसको घोर विरोध गरेका थिए। रावणले अपमान गरेर लंकाबाट विभीषणलाई निकालेपछि उनले धर्मको मार्ग रोज्दै प्रभु श्रीरामको शरण लिनुभएको थियो। श्रीरामले उनलाई सम्मान दिनुभयो र लंका विजयपछि उहाँलाई त्यहाँको राजा घोषित गरिदिनुभयो। भगवान रामले विभीषणलाई पृथ्वीमा धर्मको रक्षा गर्नु र मानिसहरूलाई मार्गदर्शन गर्न चिरञ्जीवी हुने वरदान दिनुभयो। मान्यता अनुसार विभीषण आज पनि जीवित हुनुहुन्छ। जब भगवान विष्णुले कल्कि अवतार लिनुहुनेछ तब उहाँले पनि धर्म स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। हनुमान। पवनपुत्र हनुमान भगवान शिवका अंश अवतार र श्रीरामका सबैभन्दा ठूला भक्त हुन्। उहाँको नाम स्मरणले मात्र पनि सबै भय र सङ्कटहरू दूर हुन्छन्। श्रीरामको सेवामा आफ्नो जीवन समर्पित गरेका हनुमानजीले असम्भव मानिएका कार्यहरू पनि सम्भव बनाउनु भएको थियो। चाहे त्यो समुद्र पार गरेर लङ्का जानुहोस् वा सञ्जीवनी बुटी ल्याउन पुरै पर्वत नै उठाउनुहोस्। उहाँको निस्वार्थ भक्ति देखेर माता सीता र भगवान रामले उनलाई यस पृथ्वीमा अमर रहने वरदान दिनुभएको थियो।
मानिन्छ कि जहाँ जहाँ श्रीरामको कथा वाचन हुन्छ त्यहाँ हनुमानजी अदृश्य रूपमा उपस्थित हुनुहुन्छ। कलियुगको अन्त्यमा उहाँ भगवान कल्कि सेनाका मुख्य योद्धा बनेर अधर्मको नाश गर्न र धर्मको पुनर्स्थापना गर्न प्रकट हुनुहुनेछ। वेदव्यास। महर्षि वेदव्यासलाई भगवान विष्णुको अंश अवतार मानिन्छ। महाभारत महाकाव्यका रचयिता नै वेदव्यास हुनुहुन्छ। उहाँले नै वेदव्यासलाई चार भागमा विभाजन गर्नुभएको थियो, जसकारण उहाँको नाम वेदव्यास रहन गयो। उहाँलाई पनि अमरताको वरदान प्राप्त रहेको छ र मान्यता अनुसार उहाँ आज पनि हिमालयको कुनै रहस्यमय गुफामा तपस्यामा लीन हुनुहुन्छ। कलियुगको अन्त्यमा वेदव्यासजी प्रकट भएर भगवान कल्कीलाई धर्मशास्त्र, राजनीति र समाजशास्त्रको ज्ञान दिनुहुनेछ ताकि सत्ययुगको स्थापना हुन सकोस्। महर्षि मार्कण्डेय। महर्षि मार्कण्डेयले आफ्नो कठोर तपस्या र भगवान शिवप्रतिको अटल भक्तिको बलमा मृत्युका देवता यमराजलाई पनि पराजित गरेका थिए। भगवान शिवले प्रसन्न भएर उनलाई चिरञ्जीवी हुने वरदान दिनुभएको थियो। उनी त्रिकालदर्शी अर्थात् भूत, वर्तमान र भविष्य देख्न सक्ने ऋषि हुन्। जब कलियुग आफ्नो अन्तिम चरणमा हुनेछ तब महर्षि मार्कण्डेय प्रकट भएर भगवान कल्कीलाई ब्रह्मज्ञान र धर्मरक्षाको मार्ग बताउनुहुनेछ। यी 8 चिरञ्जीवीहरूको गाथाले हामीलाई सिकाउँछ कि जबसम्म पृथ्वीमा धर्मका यस्ता रक्षकहरू छन्, अधर्म कहिले पनि जगमगाउन सक्दैन। जब भगवान कल्की सेतो घोडामा चढेर हातमा चम्किलो तरवार लिएर आउनुहुनेछ तब यी 8 महायोद्धाहरू उहाँको साथमा हुनेछन् र सँगै मिलेर सत्ययुगको सुरुवात गर्नेछन्। यदि यो भिडियोले तपाईलाई थोरै पनि ज्ञान दिएको छ भने यसलाई हरेक त्यो व्यक्तिसम्म पुर्याउनुहोस् जो आज पनि यी कुराहरूबाट अज्ञान छ। सत्यको यात्रामा हामीसँगै रहनुहोस् र यस्तै धार्मिक ज्ञानहरू सिक्नलाई हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। धन्यवाद।